Otish.com. Learn anywhere, anytime.
ल साथीहरू, यहाँहरूलाई फेरि आजको यस अनलाइन क्लासमा स्वागत गर्न चाहन्छु। हामी अघिल्लो क्लासमा पावर र अथोरिटीको बारेमा हामी पढ्दै थियौँ। What do you mean by power and what do you mean by authority? शक्ति भनेको के हो र अधिकार भनेको के हो भन्ने कुरामा हामीले अलिकति डिस्कसन पनि हामीले गर्यौँ र केही साथीहरूले यसमा क्ल्यारिटी पनि खोज्नु भएको थियो र त्यसमा हामी चर्चा पनि गर्नेछौँ यसलाई। त्यस हिसाबले अब यी पावर र अथोरिटीबाट हामीले कुनै पनि व्यक्तिलाई वा कुनै कार्यलाई आफ्नो व्यक्तिगत हिसाबले प्रभाव पार्न सक्ने कला भनौँ, अब त्यो पक्षलाई चाहिँ हामी पावर भनेर भन्छौँ। र सङ्गठनको फ्रेमवर्कमा अथवा हाइरार्कीमा कुनै पनि अधिकार गर्ने शक्ति अथवा अधिकार गर्ने अधिकार भनौँ अथवा डिसिजन गर्ने अधिकार जे भन्छौँ त्यो चाहिँ ट्रान्सफर्म हुन्छ भने त्यसलाई हामी अथोरिटी भनेर भन्छौँ। जस्तै म छैन है, मेरो काम तैँले गरिदिए है भन्यो भने that is the authority है। सिम्पली हामीले हेरौँ, अथवा हामीले अर्गनाइजेसनमा कतिपय अवस्थामा अथोरिटी नभएसम्म जस्तै भन्छ नि, मसँग अधिकार छैन भनेर हामीले कतिपय निर्णयहरू अन टाइम नभएको पनि हामीले देख्छौँ। त्यो चाहिँ ल्याक अफ अथोरिटी हो। अझै यसलाई यस पछाडि हामीले डिसेन्ट्रलाइजेसन भनेर अझै यसलाई हामी क्ल्यारिटी अझै बुझ्छौँ। त हामीले सङ्गठनको संरचनामा टप लेभल, मिडल लेभल र त्यस पछाडि लोवर लेभल तिनवटा तह त हामीले पढेर पनि आयौँ, बुझेर पनि आयौँ। यो तिनवटै तहमा पनि फेरि कस्तो हुन्छ भने सिनियर एन्ड जुनियर भनेर हामीले चाहिँ त्यहाँ कार्य गर्ने एउटा संस्कार, एउटा डिसिप्लिन हामीले मेन्टेन गरेका हुन्छौँ। किनभने हामीले नियमले नै हामीलाई बाँध्ने हो अर्गनाइजेसनमा। अनि त्यो अधिकार चाहिँ हामीले आफ्नो फरममा भएको अधिकार आफ्नो त्यस पछाडिको वरिष्ठतम व्यक्तिलाई उसको क्षमता, सिप, योग्यताको आधारमा हामीले हस्तान्तरण गर्छौँ भने त्यसलाई अथोरिटी भनेर भन्छ। अब यसलाई एउटा अझ हामी यहाँबाट हामी बुझौँ। ओके, एउटा इक्जाम्पल पनि हामीले हेरेका थियौँ। पावर भनेर भनेको senior officer in a bank may not have formal authority to directly make decisions on large loans, but could still influence the decision making process through their relationship with the decision makers or their knowledge and expertise भनेर हामीले भन्यौँ। त्यो भनेको जस्तै हामीले इक्जाम्पलमा के भन्यो भने कुनै पनि ब्याङ्कले आफ्नो हाइरार्कीमा जस्तै हामीले देख्छौँ सेन्ट्रल अफिस होइन, ब्याङ्कको केन्द्रीय कार्यालय, त्यस पछाडि आएर रिजनल अफिस, त्यस पछाडि आएर अनि त्यस पछाडि हामीले रिजनल अथवा त्यसलाई हामी प्रोभिन्स अफिस पनि भन्छौँ अहिले। अनि त्यस पछाडि आएर हामीले चाहिँ जिल्ला अथवा चाहिँ जिल्लाको पनि हामीले हेऱ्यो भने डिस्ट्रिक्ट लेभलमा पनि एउटा सेन्ट्रल ब्याङ्क ब्रान्च हुन्छ, अनि त्यही डिस्ट्रिक्टको अन्त मातहतमा रहेर फेरि अरू अरू ब्रान्चहरू पनि हुने गर्छ। अब यसमा हामीलाई जस्तै यो ब्याङ्कमा यति लोन चाहिँ स्वीकृत गर्ने भनेर हामीले त्यो लेभलको प्रमुखलाई हामीले डिसिसन गर्दै गर्दा अब त्योभन्दा माथिल्लो लोनको लागि कोही आउँछ भने he or she might forward that file to the concern upward chain, त्यसमा चाहिँ उसले पठाउनै पर्ने हुन्छ। त्यो पठाउने गर्दाखेरि ऊ टोटल आइसोलेसनमा बस्दैन कि। हामीले के बुझ्नुपर्छ भने पावर भनेको त्यो पावर भनेको के हो भने मेरो आफ्नो पहुँच, आफ्नो रिलेसन, आफ्नो साथी, यो ठिक छ। लोकल लेभलमा कस्टमरलाई ग्यारेन्टेड उसले गर्ने भयो, ओके। तर उसले के भन्दैन भने मसँग यो अधिकार छैन, तपाईँ जानुहोस् भनेर भन्दैन। यसलाई चाहिँ हामी के भन्छौँ, यो पावर छ है यो मान्छेको, यहीँ बसे पनि के माथिसम्म यसको एप्रोच छ भन्ने त्यो खालको चाहिँ हामी पावर भनेर बुझ्छौँ। अथोरिटी सिम्पली हामीले देख्छौँ जुन मान्छेलाई हामीलाई वैधानिक हिसाबबाट अधिकार प्राप्त छ। जस्तै मैले भने कार्यालय प्रमुख आज कार्यालयमा नहुँदै गर्दाको अवस्थामा सामान्यतया 3 दिनभन्दा बढी अथवा अब हामीलाई त्यो अब अर्गनाइजेसन हेरिकन होला होइन, उसले चाहिँ लेटर साइन गरेर छोड्नुपर्ने हुन्छ कि कतिपय डकुमेन्टेसनहरू फरवार्ड गर्नको लागि, तोक लगाउनको लागि, अप्ठ्यारो नहोस् भन्नको लागि अधिकार चाहिँ ट्रान्सफर्म होइन, यसलाई चाहिँ हामी अथोरिटी भनेर बुझ्छौँ। जस्तै सर्टेन लोनहरू अथवा त्यो चाहिँ म्यानेजमेन्टबाटै डिसिजन गरेर एकदमै ठुलो ठुलो लोनहरूलाई जसले सङ्गठनको संरचनालाई, पुँजीलाई नै असर गर्छ भने त्यो खालको निर्णय चाहिँ सर्टेन व्यक्तिमा मात्रै निहित हुन्छ, त्यसलाई चाहिँ हामी अथोरिटी भनेर भन्छौँ। अब यसलाई अझै हामी एउटा बेसिक डिफरेन्सेसबाट हामीले त्यही कुराहरूलाई हामीले छुट्याउन पनि सक्छौँ। लाइक एज the definition त्यही कुराहरू फेरि आउँछ। जस्तै यो सुरुमा चाहिँ हामीलाई, sorry, okay, now power and अथोरिटीको कुरा छ यहाँनिर। अब पावर भनेर चाहिँ the ability or capacity to influence the behavior or action हो। त्यो अरूलाई प्रभाव पार्न सक्ने, मोहित गर्न सक्ने, आफ्नो भनौँ न अब सम्पर्कमा राख्न सक्नेलाई हामी पावर भन्छौँ भने the legitimate right to command, make decisions granted by law भन्छ। कानुनले नै यो अधिकार यसको हो भनेर तोकेर दिन्छ भने त्यसलाई हामी अथोरिटी भन्छौँ। सोर्समा पनि हामीले देख्छौँ, जस्तै अब एउटा सोर्सबाट हामीले फरक देखाउन सक्छौँ। Now power come from many sources like as the wealth, शक्ति अथवा नलेज अर पर्सनल इन्फ्लुएन्स पनि हुन्छ। प्रभाव हामीले चाहिँ बाट चाहिँ यो सोर्स हामी पावर देख्छौँ। जस्तै हामी कतिपय अवस्थामा के देख्छौँ भने एकदमै जानेको बुझेको मान्छे हाम्रो हायरार्कीमा तल छ पनि, तल पनि हुनसक्छ, उसलाई हामीले सोधेर हामीले निर्णय गर्न सक्ने अथवा उसले भनिसकेपछि आफूले निर्णय स्वतः ल तलबाट फलानुले पठाएको फाइल हो भने मैले सदर गरिदिन सक्छु भन्ने खालको अब त्यो सोर्समा पनि हामीले डिपेन्ड गर्छ होइन, त्यसलाई चाहिँ हामी पावरको कुरा भन्छौँ। अर्को usually comes from the formal position or recognize role भन्छ। यसमा चाहिँ हामीले हायरार्की अथवा स्ट्रक्चरमा नै त्यो अपवार्ड हुँदै जाने कुराहरू चाहिँ सामान्यतया रहन्छ। लाइक एज लेजिटिमेसी भनेको यसको वैधता भनेको हो त्यो होइन। Does not require the legitimacy, one can have power without being officially certified भन्छ। अब खासमा त्यसमा चाहिँ उसले भनेको मान्नै पर्छ भन्ने हुँदैन, तर किन मानिन्छ भने अब कतिपय अवस्थामा घनिष्ठता, मित्रता अथवा मभन्दा ऊ जान्ने छ अथवा मेरो कन्टेम्पोररी हो, मसँगैको साथी हो भन्ने खालको आफूले पनि जजमेन्ट गर्छ भने अब त्यसरी नै त्यो वैधता भएको हामीले मानिन्छ। तर यसलाई अफिसियली लेजिटिमेटी चाहिँदैन। तर यसलाई चाहिँ अर्को हामी अथोरिटीलाई चाहिँ यसले फ्रेमवर्कमा लेजिटिमेटी त्यो छ नै, वैधता हो कि होइन होइन भन्ने खालको कुरा अफिसियली डकुमेन्टेसनका कुराहरू यसमा रहन्छ। अब स्कोपमा चाहिँ हामीले कहिलेकाहीँ हामी के देख्छौँ भने अब can exist both within and outside the formal structures, it can be informal also भनेर हामी देख्छौँ। कहिलेकाहीँ हामी फर्मल्ली पनि गर्छौँ भने कहिलेकाहीँ इन्फर्मल सोसल इन्फ्लुएन्सको पनि, जस्तै म यो सोसाइटीमा म एउटा चाहिँ टिचर छु भन्ने हिसाबले गइसकेपछि अथवा म कुनै अफिसको म प्रमुख अधिकारी छु भन्ने भइसकेपछि सोसाइटीले ओहो उसलाई सोधौँ न त एकपटक अथवा उसले भनेकोलाई हामीले बेस मानौँ भनेर त्यो खालको पनि रहन सक्छ। त्यसलाई हामी पावर भनौँ अब त्यो कतिपय अवस्थामा। अथवा उसले कुनै काम लिएर कहीँ गयो भने होइन उसको काम गरिदिइहालौँ भन्ने खालको त्यसलाई हामी अप्रत्यक्ष स्कोपबाट हामीले शक्तिको कुरा गर्छौँ। अर्को हामी typical exist within the formal स्ट्रक्चरमा मात्रै, अब उसलाई त्यो अर्गनाइजेसनभित्र मात्रै उसको चाहिँ उसले त्यहाँ गर्ने हो होइन, बाहिर बाहिर आएपछि we all are equal भन्ने खालको हिसाबले पनि हामीले देख्न सक्छौँ भने अथोरिटीमा अथवा चाहिँ हायरार्कीमा बसेर चाहिँ उसले निर्णय गर्न सक्छ, यसलाई हामी अथोरिटी भन्छौँ। अर्को हामीले कहिलेकाहीँ यो पावर चाहिँ रङ ट्र्याकमा पनि युज हुनसक्छ। कहिलेकाहीँ हामी देख्छौँ पर्सनल लाभ होइन, गेन लिनको लागि कतिपय अवस्थामा हामीले देख्दै गर्छौँ। जस्तै म परिमा छु भने मैले आफैले लागु औषध अथवा कुनै गलत कामको लागि पनि आफूभन्दा सिनियरलाई मैले अथवा सरी आफूभन्दा जुनियरलाई चाहिँ मैले इन्फ्लुएन्स पार्न सक्छु, होइन? अब म खालको हामीले चाहिँ यसलाई चाहिँ हामी पावरको हिसाबले हेर्छौँ भने अर्को अथोरिटी चाहिँ exercise with the responsibility and within the bound of law। यसमा चाहिँ सबै कानुनसँग जोडिएको कुरा छ। सिम्पली अब यति धेरै I think यसमा हामी यहाँभन्दा जानु पर्ला मलाई लाग्दैन पावर र अधिक अथोरिटीको सन्दर्भमा। र अब यही पछाडि नै अब हामीलाई चाहिँ what do mean by centralization and what do mean by decentralization भन्ने कुरा यसमा आउँछ र हाम्रो फर्मेटले पनि हाम्रो सिलेबस चाहिँ त्यो कुरामा आएको छ। लाइक एज the अब हामी अर्को हामीले यसमा हाम्रो हेर्दाखेरि हामी डिसेन्ट्रलाइजेसन छ। पहिला अब डिसेन्ट्रलाइजेसन बुझ्नुभन्दा पहिला before first focus on the centralization. What do you mean by centralization? होइन, centralization, it means the power or authority, simply the authority, होइन, is centralized। सबै अधिकार आफूमा मात्रै निहित राख्नुलाई हामी केन्द्रीकरण भनेर भन्छौँ। अब हामी जस्तै हामीले फाइनेन्सियली डिसिजन गर्ने अधिकार पनि मसँग छैन, होइन? अनि कुनै ह्युमन रिसोर्ससँग रिक्रुटमेन्ट गर्ने खालको अधिकार पनि, रिसोर्सेस मोबिलाइजेसन गर्ने अधिकार मसँग छैन। सबै कुरा के हो त भने one man army, like as the dependency high हुनसक्छ कतिपय अवस्थामा। हामीले सेन्ट्रलाइजेसन भनेको थियो, होइन? कहिलेकाहीँ प्रमुख व्यक्तिको एब्सेन्समा जब सबै डिसिजनमा मुख्य एकजनाले मात्रै निर्णय गर्छ भने अरू विङ्स प्यारालाइज भएको हामीले देख्छौँ कि उनीहरूको इनोभेसनहरू पनि कतिपय अवस्थामा ल्याकिङ भएको। मैले किन जिम्मेवारी लिन पर्यो, यो जहाँ समस्या पर्छ त्योपछि त उसले बोलिदिइहाल्छ, उसले डिसिजन गरिदिइहाल्छ भन्ने खालको हिसाबले तल्लो तहमा बसेको व्यक्तिहरूले, अर्गनाइजेसनको तल्लो तहमा बसेको व्यक्तिहरूमा फुल्ली डिपेन्डेन्सी हाई पनि हुनसक्छ, जसले उनीहरूको क्षमता विकासमा अवरोध पुगिरहेको पनि हुनसक्छ, होइन? र अर्को हामीले हेर्दाखेरि कहिलेकाहीँ के भने अब प्रमुख व्यक्तिमा मात्रै निहित हुँदाखेरि एकजना व्यक्ति कहीँ कतै कुनै हिसाबले एब्सेन्स हुँदाखेरि अर्गनाइजेसनमा महत्त्वपूर्ण निर्णयहरू अथवा कतिपय निर्णयहरू, डेली रुटिनका निर्णयहरूलाई पनि उसले चाहिँ निर्णय गर्न नसक्ने खालको हुनसक्छ। त्यस हिसाबले डिसेन्ट्रलाइजेसन आएको हो। डिसेन्ट्रलाइजेसन भनेको यसको मिनिङ के हो भने अर्गनाइजेसनको हायरार्कीमा फङ्सनल वाइज, होइन, डिपार्टमेन्ट वाइज यसले चाहिँ आफ्नो अथोरिटीलाई ट्रान्सफर्म गर्नु। If an absence, होइन, of the first man, now you have authority to do this work, होइन? त्यो यसरी चाहिँ हामीले भनेर चाहिँ त्यसलाई चाहिँ ट्रान्सफर्म गर्नुलाई हामी डिसेन्ट्रलाइजेसन अफ अथोरिटी भनेर भन्छौँ। सिम्पली यहाँ लेखिएको पनि छ। Now this distributing the decision making powers from the central or top level of an organization to the lower level, होइन? माथिबाट तल हामी देखिरहेको छौँ हायरार्कीमा। Allowing the managers and employees at a various tiers to make the decision that directly impact their areas of the responsibility भनेर, होइन? अब यो डिसेन्ट्रलाइजेसन अब हामीले को कुराहरू हामीले यहाँ गर्दै गर्दाखेरि हामीले यसको फाइदा के होला त भन्ने कुरा हामीले बुझौँ। डिसेन्ट्रलाइजेसनले सबभन्दा पहिला यसको पहिलो कुरा के हुने होला त भन्दाखेरि first one is the reduction of burden, होइन? टप लेभलको बर्डनलाई रिडक्सन हुन्छ। अर्गनाइजेसनको हायरार्कीमा तपाईँले निर्णय गर्न सक्ने अधिकार ट्रान्सफर्म गर्नुभयो भने मेजर इस्युजमा मात्र टप लेभलले समय दिए पुग्यो। रुटिन इस्युमा उसले चाहिँ डिसेन्ट्रलाइजेसन गरिदिन्छ। डिसेन्ट्रलाइजेसन पनि गर्दा गर्दा, होइन, गर्दाखेरि उसले समहाउ तिमीहरूलाई आवश्यक पऱ्यो भने सोध्न सक्छौ, बट not necessary. अब एकपटक मान्छेले एउटा काम गरेपछि त हामीले भन्छौँ नि, ऊ आफै पनि कम्पिटेन्स हुँदै गएको हुन्छ, होइन? यस हिसाबले डिसेन्ट्रलाइजेसनको पहिलो फाइदा भनेको रिडक्सन अफ बर्डन जुन हामीले भनेको छौँ, होइन? अब टप लेभलको रिडक्सन चाहिँ बर्डन हुन्छ। अब त्यो मात्रै होइन, अब अर्को पक्षमा हामीले हेर्दाखेरि development of capabilities of the lower level managers पनि हामीले हेर्छौँ। फेरि किनभने अर्गनाइजेसनमा होइन, there is an structure and they are searching for the succession planning होइन। जस्तै हामीले अर्गनाइजेसनमा भन्छ नि, म कति समयपछि म हाकिम हुन्छु होइन, in my entire 20 years service period होइन, at what time I will be the managers of the first person of that organization, उसको एम त हुन्छ नि होइन। त्यो सक्सेसन प्लान उसले हेरिरहेको हुन्छ। अब त्यसमा के हो त भन्दा कम्पिटेन्स व्यक्ति माथि जाने हो। ओके, त्यही हिसाबले हामीले के बुझ्नु पर्यो भने सेकेन्ड पोजिटिभ कुराहरूमा हामीले इनबिल्ट अथवा इम्प्रुभमेन्ट जे भनौँ होइन, तल्लो तहको कर्मचारीहरूको कपासिटी बिल्डअप हुन्छ जुन हामीले भन्छौँ। अर्को कुरा हामीले उनीहरूको मोरल पनि हाई हुन्छ कतिपय अवस्थामा होइन। आफू नै फर्स्ट म्यानले गर्ने काम आफूमा ट्रान्सफर्म भएपछि somehow he or she feel also the I am the first man, I have the authority to do this work होइन। त्यसो भने यो अर्गनाइजेसन पनि मेरो हो होइन, I have to pay some more times to that organization also भनेर उसले त्यो खालको एउटा चाहिँ रोल पनि उसले त्यहाँ देखाउँछ होइन। यस हिसाबले हामी यसको फाइदामा अर्को हिसाबले त्यो पनि हामीले भन्न सक्छौँ। अनि यस्तै गरेर हामीले चाहिँ यसमा चाहिँ अर्को हामी यसमा के भन्न सक्छौँ भने like as the if we delegate the authority, then somehow there will be the decision, or that means the quick decision. किनभने हायरार्की वाइज हामीले चाहिँ निर्णय गर्नलाई कुर्न पर्खिन पर्नु भन्दा अधिकार ट्रान्सफर्म भएको छ भने उसले के गर्न सक्छ त भन्दा छिटो निर्णय गर्न सक्छ कतिपय अवस्थाहरू होइन। यी चाहिँ हामीले सर्टेन केही फाइदाहरूको रूपबाट हामीले डिसेन्ट्रलाइजेसनलाई हेर्छौँ भने नाउ अब हामीले फेरि के पनि देख्छौँ भने what are the demerits होइन, अथवा डिसेन्ट्रलाइजेसनको बेफाइदाहरू के के छ त? हामीले सबै फाइदा मात्रै छ त होइन होला। Like as it is not useful for the small organization. अब हामीले भनौँ होइन, एउटा बेफाइदामा हामीले सानो अर्गनाइजेसनलाई त्यो कामै छैन, सानो छ, फ्यामिली बेस्डको अर्गनाइजेसन छ, 10, 15, 20 जना मात्रै इम्प्लोइ छ भने अब तपाईँले अथोरिटी ट्रान्सफर्म गर्दै जाँदा तपाईँको रोलै सिद्धिन्छ होइन। That's why अब तपाईँको रोल सिद्धिँदै गर्दा भ्यालु पनि सिद्धिन्छ होइन। त्यहाँनिर कुनै एउटा चाहिँ रुल्स, ल होइन, अनि एन्ड अर्डर यो कुराहरू पनि होइन। त्यहाँनिर कन्फ्लिक्ट पनि हुनसक्छ कतिपय अवस्थामा, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। त्यस हिसाबले गर्दाखेरि हामीले चाहिँ यसको सानो अर्गनाइजेसनले यो काम छैन पनि भनेर भन्न सक्छौँ। यस्तै गरी हामीले अर्को हामी के भन्न सक्छौँ भने यसमा it is not suitable for the major functional task of organization पनि भनेर हामी भन्छौँ। त्यो भने के हो भने जस्तै अर्गनाइजेसनको मिसन, भिजन होइन, गोल्स, अब्जेक्टिभ, स्ट्राटेजिक प्लान जुन हामीले हायरार्की हामीले पढेर आयौँ, त्यसमा अर्गनाइजेसनको अब्जेक्टिभ सेट गर्ने ठाउँमा पनि हामीले चाहिँ डिसेन्ट्रलाइजेसन अथोरिटी गर्नु हुँदैन है होइन। त्यो गऱ्यो भने चाहिँ हामीले हाम्रो अर्गनाइजेसनको स्टेरिङै कता मोडिन्छ भन्ने थाहा हुँदैन। त्यही भएर कतिपय मेजर फङ्सनल एरियाहरू चाहिँ होइन हामीले चाहिँ डिसेन्ट्रलाइजेसन गर्न सकिँदैन। एउटा सानो सङ्गठनलाई पनि हामी सकिएन अथवा गर्दा उपयुक्त हुँदैन भन्न पर्यो। एउटा महत्त्वपूर्ण कामहरूको लागि पनि त्यो राम्रो हुँदैन भनेर भन्यो होइन। अनि अर्को हामीले हेऱ्यो भने चाहिँ जस्तै हामीले अर्को हामीले के देख्छौँ भने यसमा कतिपय अवस्थामा हामी पावर अफ कोअर्डिनेसन पनि हामीले देख्छौँ होइन। त्यहाँनिर अब कस्तो भने कन्फ्लिक्ट शक्तिको अथवा हामीले अधिकार चाहिँ हामीले ट्रान्सफर्म गरिसकेपछि भनौँ न अब उनीहरूमा चाहिँ अझ यसरी हामीले बुझौँ, now the dependency of the top management will be increase. अब त्यो भनौँ न, यो काम यसले गरिदिइहाल्छ नि भनेर हामीले कतिपय हल्का रूपबाट म्यानेजरले पनि लिन सक्छ क्या होइन। त्यस हिसाबले हामीले यसलाई इन्टरप्रेट गरौँ। जस्तै डिसेन्ट्रलाइजेसन अफ अथोरिटीको फङ्सन भइसकेपछि होइन, अब हामीले जस्तै हामीले कतिपय सुनेको पनि हामी देख्छौँ, कतिपय मेडिकल सेक्टरमा now name will be publish for the now senior persons for the operation and other and related activities. Now the होइन at in the operation now the होइन उसको चाहिँ अब हामीले सिनियर मोस्ट एसिस्टेन्टले सबै काम गर्छ भन्छ। त्यो भनेको के भने डिपेन्डेन्सी हाई पनि हुनसक्छ फेरि टप लेभलमा होइन। त्यस हिसाबले यो पनि एउटा नराम्रो हिसाबबाट हामी लेख्छौँ। बट हामीले परिकल्पना के गर्नुपर्छ भने there is an important tools or that is important parts of decentralization of authority at in all level of the department or level of functional areas भनेर भन्नुपर्छ। किनभने हामीले अर्गनाइजेसन भन्ने बित्तिकै we think the broad types of organization, but it need to the high level of trust as well as the competencies भनेर हामीले भनेको छौँ। किनभने ममा केही समयले, अनुभवले, अध्ययनले म सिनियर छु भने होइन, अब कोही नयाँ भर्खरै पढेर आएको पनि हुनसक्छ नि, तैँले जति पढेछस्, जस्तै हामी देख्छौँ कहिलेकाहीँ होइन, हामी now I passed my SEE, now my father also passed the SEE, now we both are equal भनेर कहिलेकाहीँ चाहिँ होइन, I also became a dad भनेर मैले चाहिँ बाउ छोरा बराबर भयो या भन्ने खालको अर्थ लगाउने खालको कन्टेक्स्ट हुनु चाहिँ हुनु हुँदैन भन्न खोजेको। किनभने हामीले एक्सपिरियन्स होइन, अफ वर्क एक्सपिरियन्सको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यसैलाई नै हामी कन्सेप्चुअल स्किल्स भनेर हामीले भनेर आएको हो होइन। अब केही पनि अनुभव नभएको मानिसले अधिकार प्राप्त गर्दै गर्दाखेरि कतिपय निर्णयहरू फितला हुन पनि सक्छन्। ऊ एग्रेसिभली एकदमै समस्यालाई, अर्गनाइजेसनको समस्यालाई आफ्नै घरको समस्या जस्तो पनि सोचेको हुनसक्छ होइन। जबकि घरको समस्या सेटल डाउन गर्ने, इन्डिभिजुअल प्रब्लमलाई सेटल डाउन गर्ने पद्धति फरक छ भने अर्गनाइजेसनल प्रब्लमहरूलाई ट्याकल र सेटल डाउन गर्ने प्रोसेस पद्धति फरक छ नि त होइन। किनभने अर्गनाइजेसन हामी कोलाबोरेटिभ वर्क भनेर भन्छौँ, न सेटल डाउन पनि त्यसरी नै गर्नुपर्ने हुन्छ। अब हामीले आवश्यक मात्रामा डिसिजन मेकिङ अथोरिटी हामीले ट्रान्सफर्म नगर्दाखेरि कतिपय अवस्थामा कन्फ्लिक्ट एन्ड असन्तुष्टिहरू पनि आइरहेको हुन्छ होइन। Why I am here for होइन, सिन्स यतिदेखि म किन यहाँ छु त अर्गनाइजेसनमा, मैले एउटा पनि जस्तै हामीले देख्यौँ नि सहचालक गाडीमा हिँड्ने सहचालक after how many years you will be the driver होइन। न त्यही नै हो एक किसिमबाट। अब हामीले यसलाई जसरी हामीले बुझौँ। ओके, I think अब तपाईँहरूले बुझ्नु होला। मैले केही इक्जाम्पलको पार्टहरू पनि मैले दिएँ। न अब यो एकदमै इम्पोर्टेन्टमा हामी पार्टमा हामी आयौँ। This is the most important part of this 1.3 topic जुन हामीले भन्छौँ इमर्जिङ कन्सेप्ट इन अर्गनाइजेसन। ओके, यो भनेको के भने सङ्गठनको नवीनतम धारणा कस्तो हो त होइन, नवीनतम पद्धति कस्तो हो, कस्तो अर्गनाइजेसनको परिकल्पना अहिलेको समाजले अहिलेको 21st सेन्चुरीमा गरिएको छ। जस्तै हामीले पढेर आयौँ एकदमै अगाडिदेखि क्लासिकलदेखि हामीले बिहेभियरल होइन सिस्टम र कन्टेन्जेन्सीसम्म हामीले पढेर आयौँ। तर हामीले के देख्छौँ भने now the organization structure are changed day by day due to the globalization, due to the dynamic change in the environment होइन, due to the now the taste and the demand of the people, customers जुन हामीले देख्छौँ होइन, due to the development in information technology, यी कुराहरूले गर्दाखेरि अब इमर्जिङ कन्सेप्ट इन अर्गनाइजिङ हामीले देख्छौँ। बेसिकल्ली अन 1980s onwards होइन, यो नयाँ कन्सेप्टहरू आएको हामीले देख्छौँ होइन। 1980 पछाडि यो कन्सेप्टहरू डेभलप भएको छ। सबभन्दा पहिला हामीले पहिलो कन्सेप्ट हामीले देख्छौँ वर्क टिम। यसमा हामी पाँचवटा कुरामा हामीले डिस्कसन हामी गर्छौँ। First one is work team होइन। यसै हामीले वर्क टिम भनेको के हो त होइन। यसै हामीले वर्क भनेको हामीले चाहिँ टिम भनेको समूह जुन हामीले भन्छौँ, कार्य गर्नको लागि बनेको समूह, त्यो अर्गनाइजेसनकै संरचनामा हुन्छ।
तर यसले सर्टेन वर्कमा यिनीहरूले एक्सपर्टाइज सुरु गरेको हुन्छ, जुन हामीले देख्छौँ। हजुर, जस्तै अर्गनाइजेसनमा ह्युमन रिसोर्स म्यानेजमेन्ट अथवा रिक्रुटमेन्ट गर्न पर्यो भने एउटा टिम हुन्छ। ओके, किन त्यो टिम बिल्डअप गरिन्छ भने पदपूर्ति समिति भनेको छ, अनि त्यसमा चाहिँ एउटा टिम हुन्छ, संयोजक हुन्छ, सदस्य हुन्छ। त्यो टिमले के गर्छ, एक आर्थिक वर्षमा भएका सङ्गठनमा गर्नु परेका कर्मचारीको पदपूर्तिदेखि लिएर पदोन्नतिको कामहरूलाई उसले हेरेको हुन्छ, उसँग एक्सपर्टाइज हुन्छ, उसँग अनुभव हुन्छ, होइन? यो सबै कुराहरूले हामी त्यहाँनिर देख्छौँ। त्यस्तै गरेर हामीले grievance handling team, problem solving team, होइन, यो सबै ठाउँमा चाहिँ हामीले चाहिँ जहाँ जहाँ समस्याहरू अथवा जहाँ जहाँ अर्गनाइजेसनलाई अप्ठ्यारो पर्छ, यो यसको लागि एकजना व्यक्तिले भन्नुभन्दा पनि त्यहाँनिर टिम फर्मेसन गरेर काम गरेर जाने। जस्तै work team may be problem solving teams यहाँ भनेको छ, cross functional team, virtual team, self manage team भनेर हामीले भनेको छैन। अब यो सबैमा हामीले चाहिँ जस्तै प्रब्लम सल्भिङ भनेको समस्या समाधान गर्ने भनेर बुझिहाल्यो। क्रस फङ्सनल भनेको there is no the fixed hierarchy। अब यहाँनिर के भने हाकिम पनि कारिन्दा भएको हुन्छ, कारिन्दा पनि हाकिम हुन्छ, होइन, क्रस फङ्सनल। अनि एकजना व्यक्ति आज मार्केटिङमा छ भने त्यो चाहिँ प्रोडक्सनमा पनि डेभलपमेन्ट गर्न सक्छ, त्यहाँको पनि स्किल्स जुन हामीले देख्छौँ। अहिले नेपालको निजामतीमा हामीले देख्यौँ भने क्रस फङ्सनल टिमहरू हामी देखिरहेको छौँ। त्यो बिल्डअप गर्नको लागि जस्तै एकजना व्यक्ति आज पोस्ट अफिसमा काम गरेको छ भने भोलि त्यो कस्टममा गएको पनि हुन्छ, होइन, कस्टमबाट भोलि एयरलाइन्समा आएको पनि हुन्छ। यसरी चाहिँ होइन यो क्रस फङ्सनल पनि हामीले देख्छौँ। अर्को हामीले भर्चुअल टिमहरू हामी देख्छौँ, होइन। काल्पनिक भनेको यो भनेको चाहिँ हाइपोथेटिकल टिम डेभलप गरेर नेटवर्कबाट कम्युनिकेट गरेर, होइन, उनीहरूले तुरुन्तै समस्या पऱ्यो भने भर्चुअली उनीहरू जान्छन्, उनीहरू मिटिङ गर्छन् अनि उनीहरू सल्युसनमा पुग्छन्। अर्को हामी सेल्फ म्यानेज टिम भनेको सबै planning, organizing, leading and controlling all, होइन, उनीहरू डिपेन्डेन्सी कोही पनि हुँदैन, आफैले सबै काम गर्नतिर उनीहरू गर्छन्। यो खालको चाहिँ हामीले चाहिँ वर्क टिम, होइन, यो विशेष गरी सिप, क्षमता, योग्यता, दक्षता भएका व्यक्तिहरूको समूह बनाएर सङ्गठनात्मक लक्ष्य हासिल गराउनको लागि, होइन, सङ्गठनको निर्णयमा कहीँ पनि, होइन, किनभने if there are more than two peoples, होइन, there is an conflict भनेको के भने opposition of their ideas, their concept, their interest हो भने that is conflict कि त्यो कन्फ्लिक्टलाई हामीले बुझ्नु, त्यो कन्फ्लिक्ट त हुन्छ नि अर्गनाइजेसनमा, कमसेकम टिमले त्यसलाई चाहिँ अब सेटल डाउन गर्ने, होइन, यो खालको चाहिँ गरेर चाहिँ अर्गनाइजेसनको अब्जेक्टिभ हासिल गर्न सकिन्छ भनेर हामीले वर्क टिम भनेको चाहिँ एउटा मैले IT company in Kathmandu, होइन, एउटा यहाँनिर मैले यो एजिल वर्क टिम भन्ने, होइन, अब यसले चाहिँ यसको फरेन क्लाइन्टदेखि लिएर अहिले चेन अफ कमान्ड, होइन, यो सबै उनीहरूले काम गर्छन् यसमा, क्रस फङ्सनलदेखि लिएर उनीहरूले वर्क टिमको बेसमा बसेर सङ्गठनको लक्ष्य हासिलतर्फ योगदान गरेको हुन्छ। यसलाई हामी वर्क टिम भनेर भन्छौँ, कार्य गर्नको लागि बनेको समूह भनेर हामी भन्छौँ। अर्को हामीले भर्चुअल अर्गनाइजेसन भनेर भन्छौँ। जस्तै हामीले भर्चुअल अर्गनाइजेसनमा there is no fix hierarchy, there is no fixed structure, there is no fixed authority, होइन। अब यो चाहिँ भर्चुअल अर्गनाइजेसन, जस्तै कतिपय अब्जेक्टिभ्स हामीले सस्तो अथवा गुणस्तरीय गर्न अथवा हामीले चाहिँ लागत घटाउनको लागि पनि हामीले यो भर्चुअल अर्गनाइजेसनहरू डेभलप गरेर अब्जेक्टिभ्स हामीले मिट गर्छौँ। मैले एउटा यही ओटिसको मैले यहाँनिर इक्जाम्पल मैले यहाँ प्रस्तुत गरेको छु। Otis is the now the first online education platform in Nepal and established from the slogan of learn anywhere and anytime, होइन। हामीले जहिले पनि, होइन, जति बेला पनि भनेर हामीले यो भनेको के हो भने अब यहाँनिर यो प्लेटफर्ममा हामीले देख्दाखेरि हामीले we do not see the any types of organization structure in here, होइन। सबै अन्डरस्ट्यान्डिङबाट तपाईँहरू ग्रुपमा आउनुहुन्छ, त्यहाँनिर हामी आज कसको क्लास हुन्छ तपाईँले इन्फर्मेसन पाउनुहुन्छ, भोलि कसको क्लास भइरहेको छ, भोलि कसलाई काम परेको छ, एब्सेन्स हुँदैछ होइन। अनि त्यस पछाडि तपाईँहरूले के के गर्नु पर्यो, तपाईँहरूलाई नोटिफिकेसन के के आवश्यक परेको छ होइन, यो खालको इन्फर्मेसनहरू हामीले डेलिभर गरेर अनि कम मूल्यमा तपाईँलाई घरमै राखेर तपाईँलाई बढी प्रभावकारी हिसाबले, किनभने time management is the most होइन इम्पोर्टेन्ट इन this era जुन हामीले भन्छौँ अहिलेको अवस्थामा टाइम म्यानेजमेन्ट हामीले कहीँ पनि नगइकन आफ्नै रुमबाटै हामीले यो सबै चिजहरू अध्ययन गरेर हामीले चाहिँ पढ्न पाउने, जोडिन पाउने यो भर्चुअल अर्गनाइजेसन कन्सेप्ट हो होइन। यहाँनिर हामीले के देख्छौँ भने there is an informal organization structure, but we do not see the any types of organization structure and the hierarchy. Okay, there is one platform, we are here and you are here, we all are here for the same motto. Okay, we all are here for same motto. होइन। अब हामीले के देख्छौँ, अर्गनाइजेसनलाई यो ओटिसलाई पनि तपाईँहरूलाई कसरी धेरै पास गराउँ, आफ्नो क्रेडिटेबिलिटी कसरी चाहिँ हामीले लिएर जाउँ त्यो नै छ। तपाईँहरूलाई पनि कसरी हामीले चाहिँ योबाट चाहिँ धेरैभन्दा धेरै पढौँ भन्ने चाहिँ हामीलाई पनि कसरी भन्दा धेरै पढाउँ, हामीलाई पनि यही नै कुराहरू छ। यसलाई हामी भर्चुअल अर्गनाइजेसन कन्सेप्टबाट जान्छ। Okay, then after the boundaryless organization, फेरि अब भर्चुअल त अलरेडी थियो, फेरि why the boundaryless? Now boundaryless it means there is no any boundary, any types of boundary होइन, त्यसलाई नै हामी बाउन्ड्रीलेस भन्छौँ है। जस्तै हामीले चाहिँ जस्तै तपाईँले एउटा ई सेवा प्लेटफर्मको इक्जाम्पल मैले यहाँ राखेको छु होइन। If you have eSewa account and login होइन, अब हामीले त ई सेवा एनिवेयर जहाँबाट पनि हामीले चाहिँ लगइन युज गरेर you can pay the bill, you can pay the school fee, you can pay the another fee होइन। अब हामीले चाहिँ हाम्रो अकाउन्टमा पैसा लोड गर्न सक्छौँ, हामीले हाम्रो होइन कामहरू सञ्चालन गर्न सक्छौँ। अब यहाँ चाहिँ due to the globalization, competitive alliance and the dynamic environmental change, now the boundaryless organization is emerging भन्छ। पहिला वर्क टिम कार्य गर्नको लागि हामीले काम गऱ्यौँ, समूहमा हामी विभाजन गरेर गरिएको काम 2 + 2 = 5 हुन्छ भन्ने कुरा फर्स्टले भन्यो होइन। फर्स्टको मोटो भनेको त्यही हो, 2 + 2 = 5। Okay, that means the individual effort is more than the team effort भनेको हो नि त। त्यसलाई हामी फर्स्टमा भन्यौँ। अनि हामीले चाहिँ जस्तै हामीले देख्छौँ नि, जस्तै कुनै पनि संस्थाहरूमा हामीले चाहिँ व्यक्तिहरूलाई अब विभिन्न कमिटीहरू फर्मेसन गरेर उहाँहरूलाई एक्टिभेट गर्छौँ कि एउटा टिम मेम्बर हुन्छ, टिम मेम्बरले 10-11 जना हामी कमिटीमा बस्छौँ। अनि त्यसपछि फेरि त्योभित्र के गर्छौँ, महिला डिपार्टमेन्ट हेर्ने, किनभने त्यहाँ महिला पनि छ नि त। अनि पुरुषसँग रिलेटेड हेल्थ कन्सियस प्रोग्रामहरू होइन, हेल्थ इस्युज कन्सर्नहरू, त्यस पछाडि महिलासँग इस्युज होइन, हेल्थ इस्युज कन्सर्नहरू। ओके, अब त्यस्तै गरेर हामीले चाहिँ कल्चर रिलेटेड प्रोग्रामहरू यो सबै गर्नको लागि हामीले फेरि के गर्छौँ, त्यहाँबाट चाहिँ हामीले टिम फर्मेसन गर्छौँ।
Hello sir,
Yes,
एकैछिन थोरै मैले कुरा राखेँ है।
yeah,
सम्पूर्ण साथीहरूलाई भोलि चाहिँ हाम्रो क्लास हुन्छ है। भोलि पनि हाम्रो क्लास हुन्छ। भोलि सम्भवतः सूर्य सरको क्लास हुन्छ। सो भोलि क्लास हुँदैन कि या हुन्छ कि भन्ने कन्फ्युजमा नहुनु होला। भोलि चाहिँ हाम्रो क्लास हुन्छ है। टाइमिङ चाहिँ सायद यही नै होला, तपाईँहरूलाई मेसेज आउँछ पनि है। भोलि चाहिँ क्लास हुन्छ। यति हो sir।
okay, thank you for the information. अब म फेरि एकचोटि मैले किनभने यो कुरा अलि इम्पोर्टेन्ट कुरामा हामी छौँ, इमर्जिङ कन्सेप्ट इन अर्गनाइजिङ हो। फर्स्ट हामी वर्क टिम होइन, त्यस पछाडि भर्चुअल अर्गनाइजेसनको हामीले कुरा गऱ्यौँ। अब त्यस पछाडि फेरि boundaryless organization, there is no any types of boundary होइन। जस्तै यहाँ पनि हामीले भनेको छ free from the boundaries, horizontal, vertical and external भनेर भनेको छ। हायरार्कीमा कहिलेकाहीँ हामीले चाहिँ टप, मिडल, लोवर यो पनि छैन। अनि फङ्सनलमा department wise marketing, finance, economics होइन, प्रोडक्सन, यो पनि हामीले भर्टिकल हरिजेन्टल पनि छैन अनि एक्सटर्नल पनि छैन हामीले होइन। जस्तै यो चाहिँ हामीलाई यसलाई चाहिँ हामी बाउन्ड्रीलेस अर्गनाइजेसनबाट we can do more होइन।
भनेर चाहिँ हामीले चाहिँ यो कन्सेप्ट हामीले देखेका छौँ। यसमा चाहिँ ई सेवा डिजिटल पेमेन्ट प्लेटफर्म, अब यो एउटा इक्जाम्पल, अरू पनि आइसकेको छ धेरै होइन। यो हामी एक्रस the country पनि हामीले गर्न सक्छौँ। त्यस्तै गरेर अब अर्को हामीलाई यो कुमारी ब्याङ्क F1 soft होइन, fintech firm app work together to enhance the mobile banking service। अब यो सबैले यो कुराहरू अब गरेको छ। विशेष गरी अब यो भनेको बाउन्ड्रीलेस अर्गनाइजेसनको कुरा। अब यस्तै गरेर अब हामी अर्को छ, हामी फोर्थमा हामी जाउँ अर्गनाइजेसनल डाउन साइजिङ। अब हामीले चाहिँ के भन्यो, अब the organization is burden हो, if there is होइन। जस्तै हामीले सुरुमा के भन्यो भने अर्गनाइजेसनमा अधिकार अथवा काम सिस्टमेटिक हिसाबले गर्नको लागि we need the structure. Okay, structure चाहिन्छ नि त, मान्छेलाई अनुशासनमा राख्न पर्यो। अनि स्ट्रक्चर किन चाहियो भने प्रत्येक स्ट्रक्चरका आफ्नै उनीहरूका अनुभव, उनीहरूको स्किल्स, उनीहरूको कपासिटी, कम्पिटेन्सी, एभ्रिथिङ्स त्यहाँनिर हामीले देख्छौँ। ओके, अब यहाँनिर अर्गनाइजेसनल डाउन साइजिङले के भन्छ भने now the skip the any level यहाँनिर हामीलाई भन्छ। विशेष गरी मिडल म्यानेजमेन्टहरू अथवा चाहिँ यो काममा चाहिँ जुन ढिला सुस्ती हुने पद्धतिहरूलाई हामीले हटाएर चाहिँ हामीले सङ्गठनको दायरा होइन, विशेष गरी निर्णय गर्ने, काम गर्ने होइन, यो दायरालाई घटाउने कन्सेप्ट अहिले आइरहेको छ। ओके, जस्तै हामीले चाहिँ यहाँ नेपाल टेलिकममा हामीले अहिले, किनभने अब जब एनसेलदेखि लिएर अरू प्राइभेट इन्स्टिट्युसनहरू कम्पिटिसनको लागि आइसकेपछि होइन, पहिलाको सर्भिस र अहिलेको सर्भिसमा हामीले फरक देख्छौँ नेपाल टेलिकमको पनि होइन। याद गर्नुहोला, पहिला हामीले कुनै टेलिफोन बिग्रियो भने बनाउनको लागि कति दिन बाटो हेर्नु पर्थ्यो होइन। अब अहिले हामीले इन्स्ट्यान्टली हामीले अर्डर लेख्छौँ, हामीलाई भोलिपल्टै त्यसको समाधान हुनसक्छ, सेम डे हुनसक्छ होइन। अब यो खालको हामीले अथवा इन्फर्मेसन लिनको लागि कति अर्गनाइजेसनल डाउन साइजिङ गर्नको लागि यति धेरै नयाँ टेक्नोलोजीहरू डेभलप भएको छ। ओके, अब यो भनेको के हो त भन्दाखेरि हामीले हायरार्कीमा हामीले अर्डर कुरेर बस्दाखेरि हामीले डिसिजनमा हामीलाई डिले हुन सक्छ। त्यही भएको हुनाले कतिपय कामहरू चाहिँ हामीले चाहिँ अर्गनाइजेसनल डाउन साइजिङ अथवा यसलाई साइजलाई घटाएर, हायरार्कीलाई घटाएर पनि हामीले चाहिँ गर्न सकिन्छ। किनभने कस्टमरले क्विक डिसिजन मागिरहेको हुनसक्छ वा खोजिरहेको हुन्छ कि। तपाईँ मान्नु न, तपाईँ कुनै ठाउँमा केही अधिकार लिएर तपाईँ जानुहुन्छ, जस्तै मानौ इन्ट्रेस्ट रेट मलाई कति दिन्छस् भनेर ब्याङ्कमा जानुभयो, अब म्यानेजरले होइन, you are the manager, अब तपाईँले लगभगै कुरा गर्ने, यो गर्ने, कति कति यति भनेर भन्न सक्नु भएन भने तपाईँकोमा ऊ आउँदै आउँदैन होइन। तपाईँले फुल अथोरिटी लिएर बस्नु पऱ्यो। This is the prescribed list of the Nepal Rastra Bank होइन, नेपाल राष्ट्र ब्याङ्कको यति यति स्प्रेड कुरा गरेको छ, अनि हाम्रो ब्याङ्कले सेन्ट्रल अफिसले यो कुरा रेगुलेट गरेको छ, यो बेलामा हामीले ब्याजको दर संशोधन गरेर आयौँ भन्दै गएपछि पनि फेरि के राख्नु पर्यो त भने बिजनेस प्लानमा अनि मेरो लागि के गर्छस् त भन्ने त हुन्छ हामी, because we are the Nepali, we are searching for that words होइन। हामीले मेरो लागि म र अरूमा के फरक भयो होइन भन्ने खालको एउटा इगो हामीमा अथवा त्यो खालको एउटा कन्सेप्ट डेभलप भएको छ। अनि त्यसको लागि पनि उसले केही ब्याकअप 25, 0.25, 0.5% I can होइन इन्क्रिज अर डिक्रिज होइन, it depends upon deposit and the loan होइन, त्यो कुरा उसले चाहिँ गरिदिन सक्छ। ओके, त्यो भएको हुनाले हामी अर्गनाइजेसनल डाउन साइजिङ भन्छौँ। यसमा हामीले simply it is the process of significantly reducing the layers of middle management, expanding the span of control and reducing the size of workforce हुन्छ होइन। हामीले निर्णय हामीले ढिला छिटो गर्नको लागि हामीले चाहिँ अर्गनाइजेसनको डाउन साइजिङ गर्ने, त्यसलाई हामीले चाहिँ अब जस्तै हामीले कतिपय अवस्थामा गभर्मेन्ट इन्स्टिट्युसनमा यो कुराहरू भएको पनि हामी देख्छौँ, ब्याङ्कहरूमा भएको हामी देख्छौँ। हिजो प्राइभेट ब्याङ्कहरूमा जब 5 जनाले एउटा ब्रान्च ह्यान्डल गर्न थाल्यो, अहिले हामीले देख्छौँ कतिपय गभर्मेन्टका एक्सटेन्सन ब्रान्डहरूमा पनि, सरी ब्रान्चहरूमा पनि लगभग त्यही साइजमा उहाँहरूले काम गरिरहेको हामी देख्छौँ। त्यो कम्पिटेन्सीलाई डेभलप गरेको छ होइन, कम्पिटेन्सी इन्हान्स गरेको हामीले देख्छौँ। किन त्यो गर्नु पर्यो त भन्दाखेरि कस्ट मिनिमाइज गर्नु पर्यो नि त। इम्प्लोइ कटौती नगरेसम्म फेरि तपाईँको कस्ट बढ्न जान्छ, सर्भिस एउटै भयो होइन। पहिला पहिला हामी देख्छौँ प्राइभेट ब्याङ्क 5 बजे 4 बजे बन्द हुने, गभर्मेन्ट ब्याङ्क 2 बजे बन्द हुने होइन। अब अहिले आएर हामीले हेऱ्यौँ भने गभर्मेन्ट ब्याङ्क अल्सो होइन, त्यो पनि 4:30 बजेसम्म हामीले अरू फुल डेमा खुलेको हामी देखिरहेछौँ होइन। यो भनेको के हो त भने कतिपय अवस्थामा कस्टमरलाई उसले चाहिँ अहिलेको नयाँ कन्सेप्ट अनुसार कस्टमरले खोजेको डिसिजन अथवा खोजेको इन्ट्रेस्टलाई कभरेज गर्नको लागि आफ्नो अर्गनाइजेसनको स्ट्रक्चरलाई डाउन साइजिङ गरेको भनेर हामी भन्छौँ। Now finally another one is the re-engineering the process भनेर भन्छ। रिइन्जिनियरिङ भनेको पुनर्ताजगी प्रोसेस भनेर भनेको छ होइन। पुनर्ताजगी भनेको अब हामीले त्यसलाई नयाँ रूप, नयाँ स्वरूप होइन हामीले दिएको। Now reengineering is the radical redesign of the aspects of business to achieve the major gain in service on time होइन, अर टाइम भनेको छ सेवा र समयमा चाहिँ हामीले चाहिँ रिडिजाइन गरेको, छिटो हामीले सेवा दिनुपर्छ, समयमा सेवा दिनुपर्छ भन्ने कुरा चाहिँ किनभने फोकस्ड अन कस्टमर होइन, they are the God. हामीले बिजनेसमा हेऱ्यो भने because we are the student of business, thus we say that the customers are the god. Okay, भगवान्लाई के गर्नु पर्यो त? हामीले स्वागत गर्नु पर्यो, भगवान्लाई सम्बोधन गर्नु पर्यो होइन। अनि त्यो भन्न खोजेको कुरा के भने ग्राहक कस्टमरलाई चाहिँ हामीले क्विक रेस्पोन्स गर्नु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो? फोकस अन वर्क प्रोसेसेसको हामीले रिइन्जिनियरिङ गर्नको लागि radical process improvement strategy and maximum the value added contents and minimize those that do not added होइन। अनि अर्को चाहिँ improve performance by redesigning the work process भनेर भनेको छ होइन। जस्तै हामीले यसको इक्जाम्पलमा हामीले देख्यौँ भने जुन गभर्मेन्ट ब्याङ्कहरूलाई डिजिटलाइजेसन जब हामीले चाहिँ ब्याङ्कहरूमा डिजिटलाइजेसन सुरु भयो, I think from the Kumari Bank हामी देख्छौँ फर्स्ट डिजिटलाइजेसन। यहाँहरूले अझै त्यसलाई हेर्नुहोला। जब डिजिटलाइजेसनको कन्सेप्ट जब आइसक्यो फास्ट होइन, छिटो हामीले डिजिटल पेमेन्टका कुराहरू होइन, यसको लागि हामीले गभर्मेन्ट ब्याङ्कहरूमा पनि हामीले त्यो कुराहरू हामीले चाहिँ चेन्ज गरेर हामी त्यो अर्गनाइजेसनलाई हामीले स्टेबल बनाइरहेका छौँ। यो पनि अर्गनाइजेसनलाई रिइन्जिनियरिङ, पुनर्ताजगी दिने, त्यही भएको हुनाले हामीले कतिपय पुरानो अर्गनाइजेसन, पुरानो सप, पुरानो नचलेको अथवा एकपटक कस्टमर भड्किसकेको भनौँ, हाम्रो नेपाली एकदमै ठेट भाषामा भड्किसकेको क्लाइन्टलाई पनि हामीले चाहिँ रिक्याच गर्नको लागि के भनेको हुन्छ, यहाँहरूले याद गर्नुभएको छ? नयाँ व्यवस्थापनमा सञ्चालित भनेर लेखा हुन्छ होइन, अथवा नयाँ भनेर न्यू म्यानेजमेन्ट भनेर भनेको हुन्छ। भने के भने पिपलले पुरानो म्यानेजमेन्ट कस्टमरले हेरिसक्यो, they are not satisfied होइन, दस that institution के भयो त? क्लोज भयो। अब त्यसलाई नयाँ व्यवस्थापनले लियो भनेपछि अब कस्टमरले के गर्नु पर्यो? पहिला त कस्टमरमा इन्फर्मेसन पुऱ्याउनु पर्यो, अनि कस्टमरले हेर्छ त्यहाँनिर नयाँ व्यवस्थापनमा कस्ता कस्ता व्यक्तिहरू आएका रहेछन् त होइन, actually that is in new reengineering or not होइन, त्यो पनि हामीलाई चाहिँ हामी देख्छौँ। त्यसमा पनि हामीले के हो त भन्दाखेरि मोडर्न अथवा कम्पिटिटिभ ग्लोबलाइजेसनले गर्दाखेरि हामी इम्प्लोइ, इन्फर्मेसन, रिसोर्सेस सबै हामीले इनपुट, प्रोसेस, आउटपुट सबै हामी के गर्छौँ त? नयाँ 21st सेन्चुरीकै हामीले चाहिँ त्यसलाई युटिलाइज गर्छौँ भनेर हामीले भन्नु पऱ्यो है। यो पाँचवटा कुराहरू हामीले चाहिँ यसमा पढ्नुपर्छ र योसँग related I think I have some questions also. Okay, for your examination. अब यो क्वेसन चाहिँ हामीले हाम्रो तयारीको पार्टबाट, यो टपिकबाट फोकस गरेर सोध्न सकिने होइन, पोसिबल क्वेसन्स भनेर मैले यहाँ राखेको छु।
It is often considered that decentralization become a need and trend to increase when the organization grows in size and complexity. Okay, अब यसले भनेको छ अर्गनाइजेसन ठुलो हुँदै जाँदा अथवा जटिलता थपिँदै जाँदा हैन डिसेन्ट्रलाइजेसन चाहिँ एउटा चाहिँ अर्गनाइजेसनमा नगरी नहुने आवश्यकता हो। In light of this discussion हैन, इन लाइट अफ this भनेको यो कुरालाई मध्यनजर गर्दै, कुन कुरालाई त भन्दा सङ्गठन ठुलो र कम्प्लेक्स इन्भाइरोमेन्टमा सञ्चालन गर्दै जाँदा decentralization is a basic need. That means the decentralization of your power that for the decision making हैन, निर्णय गर्नको लागि तपाईँले अधिकार डिसेन्ट्रलाइजेसन गर्नु पर्यो at the branch level, at the functional level, at the regional level or at the हैन वर्किङ लेभल जति भनौँ। अब यो कुरालाई चाहिँ हामीले फोकस अन गरेर discuss the concept. Okay, what do you mean by decentralization and what are the advantage of that decentralization हैन, which I already taught you हैन, मैले यो डिसेन्ट्रलाइजेसनमा मैले भने पनि। And what are the constraints of decentralization? It means the constraints भनेको यसको सीमाहरू, बाधाहरू, बेफाइदाहरू हैन, गर्न नहुने के भनौँ न, यसका नकारात्मक कुराहरूलाई चाहिँ हामी त्यहाँनिर सीमाबाट एउटा क्वेसन चाहिँ यो छ। अर्को हामीले new form of organizations are emerging in the 21st century. What do you know about these new forms of organization हैन? अब हामीले चाहिँ देखेर आयौँ अथवा हामीले पढेर आयौँ हैन। Now in this time, now the line organization, line and staff organization, अनि हामीले चाहिँ तिन तहको अर्गनाइजेसन स्ट्रक्चर अनि म्याक्सिमम इम्प्लोइ डिसिजनमा हामीले चाहिँ एकदमै कुरिएर बस्नुपर्ने हैन, काम लगाउनको लागि कुरिएर बस्नुपर्ने यस्तो खालको परिकल्पना हामीले गर्दैनौँ। 21st सेन्चुरीमा के भने सबै डिजिटलाइजेसन हैन, काम कति बजे चाहिँ हामी स्टार्ट गर्छौँ सबै हैन, कति बजे बन्द गर्छौँ, कहाँ समस्या पर्यो हैन। अब हामीले चाहिँ अहिले हामी देखिरहन्छौँ now the human are much busy, not only in their home. उनीहरू कहाँ जान्छन्, कफी सपमा पनि कफी खाँदैछन् उनीहरूले, they need the internet, त्यहाँ पनि उनीहरूले काम गरिरहेको हामी देख्छौँ हैन। म यहाँ बसेर मैले मलेसियामा कुनै क्लास लिन पनि सक्छु अथवा कुनै मैले रिसर्च बेस्ड कुनै प्रोजेक्ट मैले काम गर्न सक्छु। ओके, त्यहाँ एउटा मैले प्रोफेसर यहाँ अथवा यसरी हामीले ट्रायङ्गुलर हिसाबले पनि काम गर्न सक्छौँ होइन। कुनै ठाउँबाट पनि अब यो सबै कुरा केले त भन्दा due to the technology. Okay, 21st सेन्चुरीमा यो हो नि त होइन। जस्तै वर्क टिम हामीले भन्यौँ, भर्चुअल अर्गनाइजेसन, बाउन्ड्रीलेस हामीले चाहिँ अर्गनाइजेसनको कुराहरू होइन। अनि त्यस पछाडि हामीले रिइन्जिनियरिङका कुरा होइन, यो अर्गनाइजेसनल डाउन साइजिङको कुरा एउटा, अनि रिइन्जिनियरिङको कुरा चाहिँ हामीले यहाँनिर पाँचवटा कुराहरूलाई गरेँ। यो कुराहरूलाई कहिलेकाहीँ कुनै एउटालाई मात्र फोकस गरेर पनि क्वेसन सोध्ने गरिन्छ। मैले यहाँ राखेको चाहिँ छैन यहाँहरू, किनभने यो एउटाबाट मात्र क्वेसन सोध्न सकिने र हामीले लेख्नुपर्ने कन्टेन्ट पुगेको म्याटर हो यो। जस्तै त्यो भनेको के हो भने what do you mean by the re-engineering process in the emerging concept in organizing भनेर भन्यो भने त अब इमर्जिङ कन्सेप्ट इन अर्गनाइजिङ भनेको यसो यसो हो, यसमा यो कुराहरू पर्छ भनेर पाँचैवटाको हामीले भनिदिनु पर्यो। अनि त्यो भन्दै सकेपछि लास्टमा चाहिँ अब हामीले रिइन्जिनियरिङ प्रोसेसलाई चाहिँ हामीले फोकस अन गर्नु पर्यो होइन, नट होइन यसलाई मात्रै होइन, अर्गनाइजेसनल डाउन साइजिङ यसरी पनि हामीलाई आउन सक्छ। त्यही भएर कहिलेकाहीँ हामी के हुन्छौँ भने इमर्जिङ कन्सेप्ट इन अर्गनाइजेसन भनेर हामी पढ्छौँ। तपाईँहरूलाई एउटा मैले अब तपाईँहरूलाई लागु होला नहोला, तर मैले एज my expertise अथवा जे मैले भनौँ होइन, my experience. अब कहिलेकाहीँ के गर्छु भने अब यसको पाँचवटा कुरा पनि त हामीले सम्झन त पर्यो, अब पढ्ने कुरा यति धेरै छ, अब पाँचवटाको सम्झिनको लागि एउटा सूत्र हामीले बनाउँछौँ, बट होइन we don't focus on the particular, त्यो भित्रको एउटा कुराको कन्टेन्टभित्र हामी छिर्दैनौँ।
तपाईँलाई यस्तो खालको question, what do you know about these new forms of organization भनेर पाँचैवटा एक्सप्लेन गर्ने कुराहरू चाहिँ अहिलेको ट्रेन्डमा जति धेरै हुँदै जान्छ त्यति कम सोध्दै जान्छ। पहिला पहिला सोध्छन्, होइन, अब कतिवटा पार्ट हुन्छ सट्ट लेखिदिनु पर्यो, होइन। What are the function of management, अब त्यो पनि सट्ट लेखिदिने, किन हामीले पढाएका छौँ त्यही कुरा सट्ट लेख्ने। अब अहिले चाहिँ हामीले के गर्नु पर्यो भने फङ्सन अफ म्यानेजमेन्ट पनि पाँचवटा कुरा हामीले पढिसकेपछि, होइन, अब अर्गनाइजेसनले एक लाइन दुई लाइन त्यसले समरी कभरेज गरेर चाहिँ अर्गनाइजेसनको now the planning makes good for each and every organization, planning is the road map of every steps, होइन। अब यसरी हामीले प्लानिङलाई यसले दुई लाइन यसले चाहिँ इनलाइट गराएर अनि चाहिँ why the planning is necessary भनेर चाहिँ अनि यसलाई म्यानेजमेन्टको फङ्सनसँग जोड्न पनि पर्ने हुनसक्छ कि। त्यो भएको हुनाले हामीले यहाँहरूलाई मेरो सजेसन के हो भने प्लिज do in depth, होइन। हामीले चाहिँ के गर्नु पर्यो भने इन डेप्थ नै हामीले चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यो इन डेप्थ भनेको के भने कुनै सानो चिजलाई पनि इलाबोरेट गरेर लेख्न सक्ने हामी हुनु पर्यो। त्यसको लागि के हुनु पर्यो, टोटल कन्सेप्ट हामीले जानेको हुनु पर्यो। ओके, सर्फेसली ठ्याक्क 11-12को जाँच दिँदाखेरि या ब्याचलर लेभलसम्म हामीलाई चाहिँ बोर्ड इक्जाम आउँदाखेरि what do mean by management, what are the function of management, यस्तो क्वेसन चाहिँ मलाई लाग्छ I think अलिक कमै सोध्ला कि, अब अलिअलि त सोध्ला, किनभने क्वेसनको modality in my experience 40% question चाहिँ इजी क्वेसन हुन्छ, अनि त्यस पछाडि 40% भनेको चाहिँ अलिकति लजिकल हुन्छ र 20% क्वेसन चाहिँ अलिक कम्प्लेक्स हुन्छ। ओके, अब त्यो भएको हुनाले हामी जस्तै तपाईँहरूले अब बिबिए, एमबिए, एमबिएस, बिबिएस गरेर आउनु भएको छ वा एमए इकोनोमिक्स गरेर आउनु भएको छ भने, होइन, अब यो नयाँ तपाईँहरूको लेभलमा चाहिँ there is one case, होइन, केस हामीलाई राख्ने गर्छ नि क्वेसनमा। त्यो केस भनेको to check your analytical power, not the right answer of you, होइन। ठ्याक्कै त्यसको आन्सर के हो भनेर हामीले चाहिँ म्याथमेटिक्स जस्तो सोधेको होइन कि त्यो तपाईँको चाहिँ कन्सेप्चुअल कन्सेप्ट के हो, तपाईँले चाहिँ कति डेप्थमा त्यसलाई एनालाइसिस गर्न सक्नुहुन्छ भनेर तपाईँको लेभल टेस्ट गरेको त्यो टाइपको क्वेसन पनि मलाई लाग्छ I think 20-30 नम्बरको तपाईँहरूले गर्नुपर्ने हुन्छ। त अब यसको लागि मैले यो केही सामग्रीहरू, केही टिप्सहरू यहाँहरूलाई बताएँ र अब यससँगै हामी टु बी कन्टिन्युड हामी गर्छौँ। यो भनेको अब जाउँ now decision मेकिङमा। अब अर्को हामी जाउँ decision making and problem solving. अब हामीले डिसिजन मेकिङ हामीलाई चाहिँ हामी हेरौँ। Now you are the managers of XYZ corporation, okay? Whatever you do, होइन, you do on the based on the decision making भनेर भन्छ। भने के भने जस्तै हामीले चाहिँ अब सोचौँ तपाईँ म्यानेजर हुनुहुन्छ, तपाईँ कुनै अब ब्याङ्कको म्यानेजर नभइकन कुनै अब अर्गनाइजेसनको म्यानेजर हुनुभयो। फर इक्जाम्पल है, you have the furniture business, होइन, एउटा फर्निचरको तपाईँ म्यानेजर हुनुहुन्छ। Now you are going to open a bank account, okay? अब तपाईँले ब्याङ्क अकाउन्ट खोल्न जानु पऱ्यो। Now simply what you do, होइन, what do mean by bank account? Bank account is that account where the money is deposited and what, होइन, अब चेक हामीले डिपोजिट गर्छौँ, त्यसलाई चाहिँ चेकलाई चाहिँ हामी के गर्छौँ, विथड्र गर्छौँ, मनी विथड्र गर्छौँ, हामीलाई चाहिँ रेकर्ड किपिङ उसले राखिदिन्छ, होइन, ब्याङ्कलाई हामीले सिम्पली त्यो। अब त मैले ब्याङ्कमा तपाईँलाई भएको फर्निचर अर्गनाइजेसनमा खाता खोल्नको लागि ब्याङ्क छनौट गर्नु पर्यो भने first you search in your surrounding, okay, how many banks are there, simply, okay, how many banks are there? Now to open the account, that is the problem. Without account, now the Accounting information or accounting recorded will be mismatch. अब तपाईँले त पहिला जस्तो खल्तीबाट पैसा झम्म दिने होइन, राख्ने गरेर कति अब त्यसको रेकर्डेड पनि हुँदैन। अब तपाईँले रेकर्डेड गर्नको लागि, तपाईँको हिसाब किताब नबिग्रिनको लागि तपाईँले के गर्नु पर्यो? You should have open a bank account, okay? Bank account हामीले खोल्नु पर्यो। अब ब्याङ्क अकाउन्ट खोलेपछि के गरिन्छ? हामीलाई कसैलाई कस्टमरलाई पनि ब्याङ्कको हामीले चाहिँ पैसा भुक्तानी गर्नको लागि हामीले चाहिँ भनिन्छ। कस्टमरले पनि अब मसँग टन्नै पैसा थियो, तपाईँको ब्याङ्क खातै रहेनछ, पैसै यहीँ मैले भुक्तानी गर्न पाइनँ भन्छ कि पहिला पहिला त्यो भन्थ्यो होइन। तपाईँले सामान यहाँबाट बेच्नुभयो पोखरामा कस्टमरलाई, तपाईँ लिन जान भ्याउनु भएको छैन, अनि कस्टमरलाई फोन गर्नुहुन्छ, पैसा पठाइदिएन भन्नुहुन्छ। कस्टमरले के भन्छ? पैसा त रेडी छ, ल कोही मान्छे पठाउनुहोस् भन्छ, मान्छे आउँदैन। अनि जाँदाखेरि भेट हुँदैन फेरि, किन पैसा भयो भए भेट हुन्थ्यो होइन, उसले त त्यो भन्नु थियो। Now अब मैले यहाँनिर इक्जाम्पल दिँदैछु। You have the furniture business होइन, you have furniture business होइन, you want to open the bank account and for your accounting record होइन, ब्याङ्किङ ट्रान्जेक्सन रेकर्ड गर्नको लागि। And to open the bank account now that is your problem. अब त्यो प्रब्लम त तपाईँले सिधै अब के हुन्छ भने ल ल्याउनु त कहाँ छ ब्याङ्क, म ढ्याक्कै खोलिदिन्छु भन्छ। तर that is not the good manager and that is not the practice of the good manager, okay? कसैले लिएर आएर ल मेरो ब्याङ्क छ खाता खोलिदिनु पर्यो भनेर सिम्पली भनेको आधारमा कि त अरू बेनिफिट आफूले लिने हुनु पर्यो, ओके? अदरवाइज हामीले के गर्नु पर्यो भने डिसिजन मेकिङमा manager should analyze each of the alternatives, okay? अब तपाईँले त्यो ब्याङ्क खाताको कहाँ खोल्ने, कतिवटा ब्याङ्क छ, which one is होइन कन्भिनियन्स फर मी होइन, which have the time that होइन longer time for cash deposit as well as withdrawal, पैसा जम्मा गर्ने झिक्ने होइन, which have extra features होइन, which have होइन less cost for acquiring the services. आज तपाईँहरूले यसो हेर्दै जानुहुन्छ, एकपटक एउटा ब्याङ्कमा खाता खोलिहाल्नुभयो, पैसा सैसा छैन, एटिएम रिन्यू भनेको छ, के चाहिँ तपाईँको खातामा पैसा देखेपछि ब्याङ्कले झमका झम 350, 450, 550 भनेको छ, एउटा एसएमएस पठाइदिन्छ, खाता खोल्न जानुहुन्छ, चारवटा भाउचर, चारवटा पन्ना सुईका सुई, तपाईँलाई do you need the mobile banking? Yes I need. ठोकिदियो, सही गर्यो, सबै गर्नुहुन्छ, ल्याउनुहुन्छ होइन। अनि त्यस पछाडि त्यो ब्याङ्कमा अब तपाईँले कारोबार गर्न छोड्नुहुन्छ, अर्को ब्याङ्कमा तपाईँ त्यो जागिर पहिला त्यहाँ गर्नुहुन्थ्यो, त्यहाँ खाता थियो, अब अर्को अर्गनाइजेसनमा जानुभयो, अर्को अर्गनाइजेसनले अर्को खाता खोलिदियो, पुरानोमा त तपाईँको ब्यालेन्स छैन, मिनिमम ब्यालेन्स मात्रै छ। अब ब्याङ्कले के गर्छ, तपाईँले पहिले साइन गरेर राखिदिइसकेको छ, I need the mobile banking, I need the ATM, I need यो भनेर, अनि उसले सुई सुई सबै कुराहरू होइन। अब त्यो कस्ट पनि तपाईँले कम्पेरिजन हेर्नु पऱ्यो, ओके। त अब मैले यहाँनिर भन्ने के भने when you face the problem, first search the alternatives, identify the alternatives. पहिला हामीले के भने म्यानेजरले अल्टरनेटिभ्स पत्ता लगाउन सक्नु पर्यो एन्ड एनालाइज that alternatives, सबै अल्टरनेटिभ्समा अनि select the best one alternatives and activate your account. अब ब्याङ्कको हिसाबमा म गएँ भने अनि बल्ल त्यहाँनिर अकाउन्ट खोल्नु पर्यो, अनि त्यस पछाडि एनालाइज the service भनेर हामीले भन्छौँ। त्यो भएर decision are made every day यहाँ हामीलाई भनेको छ, whatever manager does he does through decision making, okay. Thus the decision are made every. जुन मैले भने यो प्रक्रिया भने जेमा पनि निर्णय, जस्तै तपाईँ हुनुहुन्छ, तपाईँलाई एउटा ल्यापटप किन्नु पर्यो होइन, ल्यापटप नभई भएन, that is the basic problem for you. अब तपाईँले यसो सोच्नुहुन्छ म के गरौँ, एसरको लिउँ कि डेलको लिउँ कि एचपीको लिउँ कि तोसिबा लिउँ कि एप्पलको लिउँ कि होइन। In the market there are so many laptops होइन, त्यो पनि ब्रान्डेड लिउँ कि एसेम्ब्लिङ लिउँ कि अथवा फरेनबाट मगाउँ कि टचेबल लिउँ कि होइन, अब के गर्ने, अब त्यसको फिचर्स कति छ कति छ। अब तपाईँलाई आफूलाई चाहिने होइन, होइन, आफ्नो आवश्यकता पुरा हुने, आफ्नो बजेटले भेट्ने, त्यो भित्रका विकल्पहरू तपाईँले चाहिँ एनालाइसिस गर्नु पर्यो। ओके, then अनि त्यो सबैलाई एनालाइसिस गरिसकेपछि अनि त्यसका सबैका फाइदा बेफाइदा, कस्टदेखि लिएर यसको बेनिफिट सबै हेरेर अनि एउटा तपाईँले this is the right one, होइन, त्यो राइट वानलाई हामीले सेलेक्ट गर्छौँ अनि त्यसलाई किनेर लिएर आउँछौँ, होइन। त्यस्तै every manager is involved in decision making activities. It is at the center of organizations. If there is a blocked of any types of decision at any level, then that might be harmful for your organization. Simple. हामीले हेरौँ, कुनै पनि लेभलमा कुनै पनि म्यानेजरले, कुनै पनि प्रमुखले अथवा कुनै पनि तहको मानिसले निर्णय गर्ने सक्दै सकेन भने अब त्यो काममा, सङ्गठनको काममा त्यो अप्ठ्यारो हुन्छ। त्यही भएको हुनाले whatever manager does, he does through decision making. जहिले पनि म्यानेजरले जे गर्छ निर्णयबाट नै गर्छ भन्ने। Now the decision making can be defined as the process of choosing one best alternative from among the possible and available alternative course of actions. अघि मैले भनिसकेँ, भएका धेरै विकल्पहरूमध्येबाट उपयुक्त एउटा विकल्प छानेर कार्यान्वयन गर्न सक्नु वा कार्यान्वयन गर्नु भनेको के हो त? त्यो निर्णय गर्नु हो। र यो निरन्तर गरिरहनुपर्छ। अघि मैले खरिदको सन्दर्भमा भने, अघि अब मैले ब्याङ्क अकाउन्ट खोल्ने सन्दर्भमा भने, तपाईँ अफिसमा बसेर दिनभरि के के काम हुन्छ हेर्नु त, त्यो सबै कुरा निर्णयबाटै गर्नुपर्छ कि होइन। म्यानेजर not only तपाईँ अब सिम्पली भनौँ न, अब because we are the management, we need the extra benefit from the same price. Okay, एउटै मूल्यबाट थप फाइदा कहाँ हुन्छ भनेर त्यो खोज्छौँ क्या हामी अर्गनाइजेसनमा त्यो खोज्नुपर्छ। Because this is called management and we all have the limited resources and we want to implement that limited resources into the optimum utilization. त्यसलाई हामीले फोकस गर्नु सक्छौँ। थोरै सीमित स्रोत साधनबाट हामीले राम्रो गर्ने। त्यो भएको हुनाले हामी यहाँनिर भनौँ विभिन्न बेस्ट अल्टरनेटिभ। अब तपाईँलाई रङ अल्टरनेटिभ त तपाईँको अल्टरनेटिभमै भएन, बेस्टमा पनि होइन। अब जस्तै भनौँ न, तपाईँले इम्प्लोइ लिनु पऱ्यो, चार पाँचवटा हेर्नु पऱ्यो, चार पाँचजनामा अनि तपाईँले ऱ्याङ्किङ गरेर फर्स्ट निकाल्नुहुन्छ नि त, होइन। तर त्यो सबै चार पाँचजना जुन आए ती सबैजनाले काम गर्न सक्दै नसक्ने चाहिँ होइन, तर त्यो पाँचजना मध्ये उत्कृष्ट यो छ है, he or she have the extra skills भनेर हामीले चाहिँ उसलाई रेकमेन्ड गर्ने हो। Same like that, in other words, it is the selection of the best path for moving the organization from existing and desired state. अब यो रिक्की डब्लु ग्रिफिन भनेको अब म्यानेजमेन्टमा होइन, उसले चाहिँ धेरै हामीले यसो कन्सेप्टको बुकहरू, थ्योरिटिकल बुकहरू हामी देख्छौँ for management. Decision making is the act of choosing one alternatives from among the set of alternative. धेरै विकल्पहरूमध्येबाट एउटा उपयुक्त विकल्प छनौट गर्नु डिसिजन लिनु हो भन्छ। त्यो भएको हुनाले हामीले के भन्यो भने कुनै पनि विकल्प नहेरिकन हामीले निर्णय गर्नु हुँदैन। Today the decision making has become more complex than ever, होइन। सिम्पली पहिलाभन्दा यो धेरै गाह्रो भएको छ डिसिजन लिने कुरा। The managers who are able to access the nature of problem, situation and uncertainty are able to make more effective decision. लाई जसले जटिल र गतिशील वातावरणबाट पर्याप्त सूचना लिन सक्छ, परिस्थितिलाई बुझ्न सक्छ, ओके, असम्भाव्यतालाई सम्भाव्यतामा कन्भर्ट गर्न सक्छ, ओके, त्योलाई चाहिँ के गर्छ, डिसिजन मेकिङ उसको चाहिँ इफिसियन्सी बढ्छ भन्ने कुरा छ। यो कन्सेप्ट अफ डिसिजन मेकिङमा हामीले सरी, यो कन्सेप्ट अफ डिसिजन मेकिङ हामी यहाँ नाउ अब यस पछाडि हामीले डिसिजन मेकिङको अहिलेको प्रोसेसहरूलाई हामीले यसलाई फाइनलाइज गरेर जाउँ। What are the process of decision making? Okay, decision त हामीले भन्यौँ धेरै विकल्पहरूमध्येबाट उपयुक्त विकल्प छान्नेलाई हामीले चाहिँ डिसिजन भन्यौँ। तर अब यसको प्रोसेस भनिसकेपछि यसको स्टेपमा हामी जान्छौँ। अब यहाँहरूलाई भन्नु नपर्ला, स्टेप प्रोसेस भनिसकेपछि कहिले पनि वानबाट हामी थ्री प्रोसेसमा जाँदैनौँ है। 1, 2, 3 यसरी हामीले चाहिँ क्रमैसँग हामी जान्छौँ। First, identification of problem. Okay, first find out the problem, होइन? Is that problem is a real problem for you, your organization or not? सबभन्दा पहिला हामीले चाहिँ के भने, what is the problem, what is problem? एउटा डायलेक्ट छ कि हामीले चाहिँ कहिले एउटा सिनेमा मैले धेरै पहिला हेरेको थिएँ, होइन, I am confusing what, होइन, over that, what is my problem भन्छ कि एउटा, होइन, मेरो समस्या के हो भन्ने कुरै मैले बुझेको छैन भन्छ कि। Then how can he solve the problem? First हामीले यहाँनिर के बुझ्नु पऱ्यो भने अर्गनाइजेसनमा जस्तै हामीले अघि मैले इक्जाम्पल दिएँ ब्याङ्कको, ब्याङ्क खाता ब्याङ्कमा नहुँदा कस्टमरले मैले भुक्तानी गरिसकेको तपाईँलाई अस्ति भर्खर त्यहाँ आएर तिरेको होइन भनेको आधारमा अब हामीलाई समस्या भयो नि त। द्याट होइन, कस्टमरले तिरे भन्छ, तपाईँले खातामा जम्मा गर्नुभएकै छैन। That is the problem. अब यसको सल्युसन के हो त? सल्युसन त होला एउटा फिजिकल्ली कोही आयो आएन हेर्नलाई अब तपाईँको होइन, you should install the what the CC camera for physically, okay, otherwise what, होइन। अब हामीले त्यसो भने के भन्यो भने now I go on the digitalization. तपाईँले पैसा मलाई होइन, म कहिले पनि हामी क्यास लिँदैनौँ, तपाईँ ब्याङ्कमा पठाउनुहोस्, म पनि ब्याङ्कबाटै दिन्छु भनेर हामीले ब्याङ्क थ्रु हामी जान सक्छौँ। अब यो प्रब्लम के भयो त? ब्याङ्कमा खाता नखोल्नु प्रब्लम भयो नि त है। त्यही भएर यहाँनिर हामीले बुझ्नु पर्यो, first find out what is the problem. Okay, clear हुनुहोस् है। Identify the problem first of all. Now second one is analyze the problems. Okay, analyze the problem भनेको त्यो प्रब्लमलाई अब स्टेप वाइज लेखेपछि अलि लेन्दी हुन्छ यो प्रोसेस होइन। अघि मैले जुन भनेको छु 3 स्टेपको मात्रै भने, अब स्टेप वाइज हामी गर्छौँ। First identification of the problem, second one analyze whether that problem is real problem or not, okay, routine problem or not, होइन। अब हामीले whether that problem impacted you on long run or not, होइन। अब हामीले एनालाइज अ प्रब्लम पनि हेर्नु हो। यो समस्या चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हो कि होइन त? किनभने हचुवाको भरमा हामीले चाहिँ एकपटक मात्रै भएको आधारले तपाईँले चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन गर्नलाई खाता खोल्नुभयो भने अब त्यस पछाडि फेरि ब्याङ्किङ कारोबारै गर्नु भएन भने त्यसको मिनिङ पनि रहेन। त्यो भएको हुनाले identification of problem and analyze of problem. Analyze गर्दा what are the benefits होइन, what are the होइन अब and demerits or the disadvantage भनेर अब हामीले चाहिँ त्योबाट एनालाइज गर्नु। Now third one is the developing the alternatives हामीले बनाउँछौँ होइन। त्यसो भने possible alternatives, what might be the possible alternatives? If you go to open your bank होइन, ब्याङ्क अल्सो जस्तै हामीले हेऱ्यौँ भने commercial bank, for the development bank, for the cooperatives होइन। अब यसको चाहिँ हामीले चाहिँ अल्टरनेटिभ्सहरू के के हुनसक्छ? हिजो गल्ती भयो, कस्टमरले पैसा तिरे भन्छ, मेरो खातामा आएको छैन, कसलाई दोष दिने, हिसाबै मिलेन। अब यो समाधान गर्नको लागि ब्याङ्किङ सिस्टम गर्ने भनेर भन्यो होइन, हो गर्नै पर्ने भनेर एनालाइसिस पनि गरियो। अब डेभलपमेन्ट अफ अल्टरनेटिभ्स कहाँ गर्ने त? फेरि समस्या त आयो नि त होइन, कहाँ गर्ने? अनि कहाँ गर्ने भन्ने कुराको लागि एनालाइज डेभलप गर्ने होइन। त्यस पछाडि हामीले इभ्यालुएट the alternatives भन्छ नि। अब इभ्यालुएटमा के गर्छौँ हामीले भने कस्ट बेनिफिट इभ्यालुएट गर्छौँ होइन, टाइम बेनिफिट इभ्यालुएट गर्छौँ, रिसोर्सेसको अप्टिमम युटिलाइजेसन हामीले हेर्छौँ। Okay, time रिसोर्सेस एन्ड कस्ट भनेर भनेको छ। हामीले सबै विकल्पलाई हामीले माइक्रो एनालाइसिस गर्छौँ। Why should we होइन open the account in particular that होइन इन्स्टिट्युसन्स अर ब्याङ्क अथवा होइन, त्यहाँ चाहिँ हामीले इभ्यालुएट गर्छौँ। यहाँ गर्दा कति लाग्छ, यहाँ गर्दा के के फाइदा हुन्छ होइन, यहाँ गर्दा हामीलाई के के चाहिँ समस्या हुन्छ। यसरी हामीले चाहिँ इभ्यालुएसन अफ अल्टरनेटिभ्स हामीले गर्छौँ। Then after selection of the best alternative भनेर भन्छौँ। अब त्यो सबै हामीले सेलेक्ट गरिसकेपछि अथवा यानि कि हामीले जति विकल्पहरू हामी भन्छौँ, त्यो सबै मध्ये हामीले best, which one is best, okay. कसैको चाहिँ हामीले चाहिँ देख्छौँ नि, जस्तै कस्ट कम होला तर कन्भिनियन्स छैन भने त्यो पनि राम्रो भएन। अब एउटा चेक साट्नको लागि अथवा पैसा जम्मा गर्नको लागि फेरि यहाँदेखि बाइक लिएर अथवा अर्को गाडी ट्रान्सपोर्टेसन युज गरेर यहाँदेखि टाढा जानु छ, जोखिम होला होइन, समयको पनि नोक्सान होला होइन। अब यो कस्ट बढी भए पनि कन्भिनियन्स यहाँ छ अथवा कस्टमरलाई हामीले ब्याङ्कहरूले सर्भिस पनि प्रोभाइड गरिरहेको हुन्छ। यो ब्याङ्कमा खाता हुनेहरूलाई कनेक्ट आइपिएसदेखि लिएर अब अरू फिचर्सहरू पनि हामी देखिरहेछौँ होइन। ट्रान्जेक्सनमा चाहिँ सेम ब्याङ्कमा चाहिँ ट्रान्जेक्सनमा अथवा इन्टर ब्याङ्क ट्रान्जेक्सनमा पैसा नकाट्ने अथवा यो खालको हामीले चाहिँ कोलाबोरेटिभ इन्स्टिट्युसनल वर्कहरू अथवा त्यो बेनिफिटहरू पनि हामीले हेर्छौँ। Then implement of alternative. Simply once you select the best alternatives, then best alternative, then implement of that alternative. Okay, अब त्यसलाई के गर्छौँ त हामी? अघिको अब ब्याङ्ककै हामीले इक्जाम्पल लिएर आइरहेको छौँ, त्यहाँ हामीले खाता खोल्छौँ। Then finally review of implementation. Okay, review of implementation भनेको के भने अब हामीले जुन ब्याङ्कमा हामीले खाता खोल्यौँ, त्यो खाता खोलेको सही छ वा छैन, ओके, तपाईँले रिभ्यू गर्नुपर्छ। अब रिभ्यू भनेको कस्टमरबाट पनि हामीले फिडब्याक लिन सक्छौँ रिभ्यू, अनि हाम्रो अर्गनाइजेसनको स्टाफहरूबाट पनि हामीले रिभ्यू लिन सक्छौँ होइन। अनि कम्पेरेटिभ अर्गनाइजेसनहरूबाट पनि हामीले अवेर हुन सक्छौँ। कसैको के हुन सक्छ भने भनाइ र गराइमा फरक भएको पनि हामीले देख्न सक्छौँ। त्यो फ्याक्टमा के हो त्यसको हामीले के गर्छौँ, रिभ्यू गर्छौँ। रिभ्यू गरिसकेपछि then अब बल्ल चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ फाइनल्ली फर्दरको लागि हामीले चाहिँ कसैलाई रेकमेन्ड गर्नु पर्यो भने अब now you are the inspired person for होइन अनदर। अब कसैको लागि हामीले इन्सपायर गर्छौँ, कोही मान्छेले सुनेको हुन्छ, सुनेकै भरमा अनि उसले चाहिँ त्यसलाई आधार मानेर अरू अल्टरनेटिभहरू पनि उसले हेरेको हुन्छ होइन। यसरी हामीले चाहिँ now this is the decision making procedure है, जुन हामीले यहाँनिर भनेको छौँ। डिसिजन मेकिङ प्रोसिज्युरमा हामीले चाहिँ यति कुरा हामीले गऱ्यौँ। I think today is only my class. Okay, we go up to the 8:30. No problem, 10 minutes we have. Now another one is the concept of group. First we discuss only the concept of group. Okay. Now, what do you mean by group? A group is a collection of two or more now interdependent or individuals having the common interest and objective. If the conflict interest of group members, that is not the fit of, that is not the basic concept of group. होइन, ग्रुप भइसकेपछि ग्रुपको के हुनु पर्दो रहेछ, कमन इन्ट्रेस्ट र अब्जेक्टिभ एउटै हुनु पर्दो रहेछ है। ग्रुप मेम्बर्स रेगुलरली इन्टरेक्ट, त्यो मात्रै होइन, ग्रुप भनेको ग्रुपको व्यक्तिहरू एक आपसमा अन्तर्क्रिया पनि गर्नु पर्दो रहेछ होइन। साझा उद्देश्य हासिल गर्नको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू कुनै हैन, लक्ष्य हासिल गर्नको लागि हामीले भनिहाल्यौँ, एक आपसमा सहकार्य र अन्तर्क्रिया गर्ने गरी बनेको एउटा मानिसहरूको हैन जमातलाई हामी के भन्छौँ? ग्रुप भन्छौँ सिम्पली। अब यहाँनिर हामीले भन्छौँ group members regularly interact with each other to share their problems and solve them. छलफल त्यहाँ पनि गरिएको वा गर्ने भन्ने कुराहरू हामी यसमा बुझ्छौँ। And now the collection of, अब यसको हामीले बेसिक कुरामा हामीले गयौँ भने collection of two or more people, दुई वा सबभन्दा बढी व्यक्ति, and interaction among the group members, interaction among the group members, एक अर्कामा अन्तर्क्रिया गर्ने र have common goal and interest, have collective identity भनेको ग्रुप नर्म्स हैन। अब have collective identity and group norms, किन हामीले के भने हाम्रो मान्यता के छ, हाम्रो यो ग्रुप भनेपछि जस्तै हामीले टिम वान हैन, जस्तै ग्रुप वान जुन हामी भन्छौँ नि, टिम भनेको चाहिँ ग्रुप भनेको अलि चाहिँ हामी के गर्छौँ, अलि अलि ब्रड कन्सेप्टमा हुन्छ, अनि त्यो ग्रुपबाट पनि हामीले चाहिँ फेरि टिम फर्मेसन गर्छौँ है, यहाँहरूले नझुक्किनु होला। Now a group is two or more persons interact regularly to accomplish the common purpose of goal. हैन, साझा उद्देश्य हासिल गर्नको लागि दुई वा सोभन्दा बढी व्यक्तिहरू एक आपसमा अन्तर्क्रिया गर्ने मानिसहरूको जमातलाई हामी ग्रुप भन्छौँ। अर्को इम्पोर्टेन्स कन्सेप्ट छ स्टेफन पी रबिन्सको। A group is defined as two or more individuals interacting and interdependent who have come together to achieve particular objectives. उनीहरू अन्तर्क्रिया पनि गर्छन् र आवश्यक पर्दाखेरि इन्टरडिपेन्डेन्ट भन्छ। फेरि जस्तै अब तपाईँले इन्टरडिपेन्डेन्ट भनेको के हो भने तपाईँलाई कुनै ग्रुप फर्मेसन भयो, ग्रुप फर्मेसन भएपछि आज ग्रुपभित्र काम एलोकेट गर्यो, ओके, काम एलोकेट गरिसकेपछि ग्रुपको कुनै एउटा मेम्बर आएन, ओके, अब त्यो ग्रुपले त्यो काम अर्काको भनेर साँच्दैन, त्यो भएको हुनाले उनीहरू चाहिँ के हुन्छन्, इन्टरडिपेन्डेन्ट पनि हामीले भन्छौँ होइन। अब डिपेन्डेन्सी हुँदैन कि, इन्टरडिपेन्डेन्ट उनीहरू यो एकजनाले अरूको काम पनि गर्न सक्ने होइन। अब एकजनाले यो खालको चाहिँ एउटा व्यक्तिहरूको जमातलाई हामी ग्रुप भन्छौँ। So the group formation are good for both organization and their members, helping to accomplish tasks and to maintain a high quality workforce भन्छ। त मेन कुरा यहाँहरूले बुझ्नुहोला, कुनै पनि अर्गनाइजेसनमा होइन साझा उद्देश्य हासिल गर्नको लागि दुई वा सोभन्दा बढी व्यक्तिहरू जसको कमन इन्ट्रेस्ट, सामान्यतया हामी के देख्छौँ भने ग्रुप फर्मेसन गर्दाखेरि नेचर अफ पिपुल होइन, अब ग्रुपमा चाहिँ उसको इन्ट्रेस्ट अनुसार पनि हामीले ग्रुप फर्मेसन गरिदियो भने उनीहरूले बढी काम गर्ने पनि हुनसक्छ होइन। अनि यसमा चाहिँ हामीले के भने इन्टरेक्टिङ गर्ने, ग्रुप त बनायो हामी अब बोलचालै नहुने होइन, यस्तो खालको हामीले चाहिँ ग्रुप फर्मेसन गऱ्यो भने that is not the main concept of group. यति चाहिँ हामीले यो कन्सेप्ट आज पढौँ जस्तो लाग्छ मलाई। अब यहाँहरूको म केही प्रतिक्रियाहरू म लिन्छु, यहाँहरूले मलाई च्याटमा लेख्नुहोला केही यहाँको क्वेरिजहरूलाई मैले एड्रेस गर्नेछु। अब हामी 5 मिनट त्यसमा हामीले बिताउँछौँ। Okay, then okay, now right now I stop my shares slide and I look the chat.
Sir.
Yes, हजुर।
म फेरि छोटो कुरा राख्नुपर्ने भयो।
ए हस् हस् सर हस्।
सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। हाम्रो चाहिँ भोलि क्लास हुने नहुने खासै टुङ्गो छैन, सो त्यसको तपाईँहरूलाई म्यासेज आउँछ है। अब तपाईँहरूलाई यदि म्यासेज आयो भने चाहिँ तपाईँहरू क्लास हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म्यासेज राम्रोसँग हेर्नुहोला, त्यहीँबाट थाहा हुन्छ। यदि केही अदरवाइज केही कन्फ्युजन भयो अझै पनि भने ओटिसको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, नत्र तपाईँहरूलाई म्यासेज आइहाल्छ, म्यासेजको पर्खाइमा हुनुहोला है। यदि म्यासेज आएन भने त क्लास हुँदैन, त्यो कुरा कन्फर्म नै हो। र पनि क्लास हुने नहुनेको पनि जानकारी दिने भन्नुभएको छ यताबाट। अब हेरौँ, भोलि म्यासेज आयो भने चाहिँ तपाईँले त्यो म्यासेज क्यान्सल हो कि क्लास हुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग हेरेर मात्र क्लासमा जोडिने प्रयास गर्नुहोला। अनि अर्को कुरा चाहिँ अहिले यो क्लास सकिसकेपछि सूर्य सर आउनु भएको छ, सूर्य सरको पनि क्लास हुन्छ है साथीहरू। यति हो सर।
ए, आज सूर्य सरको पनि क्लास छ?
आउनु भएको छ सूर्य सर नै आज टाइम मिलाएर।
ओके, ल त्यसो हो भने म अब म यहाँबाट एकछिन यहाँ साथीहरूको कुरा लिएर म 5 मिनटमा म एकछिन हेरौँ है। What are the major determinants of an organizational design? How do they affect the design of organization? Describe the various structural options, forms of designing an organization. Okay, हाम्रो छिरिङ मोक्तान तामाङज्यू, यहाँले जुन भन्नुभयो अर्गनाइजेसन डिजाइनमा चाहिँ हामीले यसमा कुरा गर्नु पर्दाखेरि अर्गनाइजेसनको स्ट्रक्चरको कुरा हो है। अर्गनाइजेसनल डिजाइन भनेको जस्तै लाइन अर्गनाइजेसन, त्यस पछाडि आएर लाइन एन्ड स्टाफ होइन, यो दुइटै अटोक्रेटिक हिसाबबाट हामीले हेर्छौँ। अनि सिस्टम एप्रोच अनि कन्टिन्जेन्सी एप्रोच र लास्टमा चाहिँ हामीले यो भर्चुअल अर्गनाइजेसनको कुरा जुन मैले 1980 अनवार्ड्स अहिलेको इमर्जिङ कन्सेप्ट भने, यो हामीले 4-5वटा अर्गनाइजेसनको स्ट्रक्चरहरू यहाँहरूले जुन मैले अब हेल्पिङ ह्यान्ड्सको लागि यहाँहरूलाई प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने बुकमा पनि यो कुराहरू यहाँहरूले पाउन सक्नुहुन्छ। What are the disadvantages of decentralization and highlight the interrelationship between decentralization and accountability in bank and financial institution भन्छ। Good question. अब डिसएडभान्टेज त अघि मैले केही कुराहरू यहाँहरूले गरेँ। त्यो भनेको के हो भने एउटा चाहिँ प्रब्लम कोअर्डिनेसनमा हुनसक्छ। जस्तै तपाईँले डिसेन्ट्रलाइजेसन गर्दाखेरि अब अधिकार उसले लिने हो कि मैले गर्ने हो कि भन्ने खालको कन्फ्युजन पनि हुनसक्छ एउटा। अर्को भनेको चाहिँ सानो अर्गनाइजेसनको लागि यो सुइटेबल हुँदैन। अर्को कतिपय महत्त्वपूर्ण होइन अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू डिजाइन गर्ने बेलामा डिसेन्ट्रलाइजेसन यसको चाहिँ डिसएडभान्टेज हुनसक्छ। अनि हामी अर्को डिसएडभान्टेज भनेको चाहिँ टप लेभल म्यानेजरहरूको इफिसियन्सी लुज हुन पनि सक्छ। फेरि हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले गर्नै पर्ने काम पनि नेग्लिजेन्सी गरिदिएर तल्लो तहमा चाहिँ उनीहरूले उसले गरिहाल्छ नि भनेर यो भन्ने कुरा पनि हुनसक्छ। अब यसलाई चाहिँ हामीले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन मात्रै त त्यसलाई त हामी जस्तै लोनको टाइपबाट पनि हामीले यसलाई डिस्कसन गर्न सक्छौँ होइन। लोन ग्रान्ट गर्ने बेलामा अथोरिटी दिँदाखेरिको अवस्थामा हामीले जुनियरलाई डिसेन्ट्रलाइज गऱ्यौँ, नन एक्सपर्टिज व्यक्तिलाई डिसेन्ट्रलाइज गरिदियौँ भने अब उसले लोनको इभ्यालुएसन प्रोसिज्युर नमिलाइकन होइन, त्यसको चाहिँ इन्कम पर्फर्मेन्स नहेरिकन उसले गरिदिन सक्छ। यो खालको अवस्थाहरू हुनसक्छ। सानो सोचेको डिसिजनले भोलि नराम्रो अप्ठ्यारो अवस्थामा ब्याङ्कलाई लिएर जान सक्छ भनेर यो कुराहरू हामीले खालि के भने प्री म्याच्योर्ड, किनभने हामीले के भन्यो भने डिसेन्ट्रलाइजेसन हुनको लागि अथोरिटी लिने व्यक्ति सँग चाहिँ हामीले विश्वास र कम्पिटेन्स दुइटै हुनुपर्छ। टप लेभलले गरेको विश्वास पनि हुनु पर्यो र उसमा क्षमता पनि हुनु पर्यो कि होइन। यो कुराहरू नहुँदाखेरि के के अप्ठ्यारो हुनसक्छ त्यो कुरा यहाँहरूले यहाँ राख्न सक्नुहोला। यही कुरा सायद हाम्रो अविनाश पौडेलले त्यही भन्नुभएको थियो। सोनी उहाँले भन्नुभएको छ, सर एभ्री टपिक पढाउने बेलामा 15 मार्क्सको प्रब्लम सल्भिङ क्वेसन र त्यसको आन्सर राइटिङ टेक्निक्स पनि दिनुहोस् न पढाउने बेलामा। ओके, यो त हामी हेर्छौँ नै। यो तपाईँहरू लगभग अब यो हाम्रो क्लास कहिलेबाट एकदमै उसमा जान्छ, तपाईँहरूले कस्तो लेख्नुहुन्छ, केही स्याम्पल तपाईँहरूको लेखाइ र त्यसमा करेक्सन गर्नुपर्ने, करेक्टिभ एक्सन अनि कन्टेन्ट पुगे नपुगेको यो त हामीले हेरिदिन्छौँ नै, ढुक्क रहनुहोस् त्यसको लागि।